छ कार्यालयमा सञ्चार भन्ने विषय छ। ल, कार्यालयमा सञ्चार भन्ने विषय यो महत्त्वपूर्ण विषय हो। कार्यालयमा सञ्चार, हेर्नुहोस्, कार्यालयमा सञ्चार। ल, यो पछि हामीले सेकेन्ड पेपर पढिसकेपछि तत्कालै फेरि थर्ड पेपर पढ्छौँ, नआत्तिने ल है। त्यहाँ जोइन भएका साथीहरू जति हुनुहुन्छ सबैजनाले फेरि यही आइडीबाट थर्ड पेपर पढ्ने। अब हाम्रो सेड्युलै त्यस्तो छ, पहिला सेकेन्ड पेपर त्यसपछि थर्ड पेपर छ है। ल, अब विषय छ कार्यालयमा सञ्चार भन्ने विषय। फाइलिङ भन्ने हुनुहुन्छ, फाइलिङ थर्ड पेपरमा पढ्ने, हाम्रो सेकेन्ड पेपरसँग सम्बन्धित विषय होइन है। थर्ड पेपरमा फाइलिङ छ, त्यहाँ हामी जोड्छौँ। अब कार्यालयमा सञ्चार भनेको छ। सञ्चार भनेको तपाईँ हामी सबैजनाले देखेको अथवा बुझेको, प्रयोग गरेको र सबैभन्दा के अरे सबैजनाले प्रयोग गरेकै विषय हो सञ्चार, कम्युनिकेसन। यो भनेको के हो भन्ने सन्दर्भमा पहिला सञ्चार भनेको बुझ्नुपर्छ। हेर्नुहोस् है, पहिला सञ्चार, त्यसपछि मात्र कार्यालयमा सञ्चार। सञ्चार भनेको के हो भन्ने सन्दर्भमा म भन्छु, यसको मिनिङ बुझ्ने ल। विभिन्न पक्षहरूबिच, को बिच रे? विभिन्न पक्षहरूबिच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने अथवा साटासाट गर्ने अथवा लेनदेन गर्ने कार्य प्रक्रिया एवं पद्धति सञ्चार हो। सञ्चार भनेको के हो भन्दा विभिन्न पक्षहरूबिच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको लेनदेन गर्ने अथवा आदान प्रदान गर्ने अथवा साटासाट गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। पहिला कार्यालयमा सञ्चार होइन, सञ्चार भनेको बुझ्ने है। विभिन्न पक्षहरूबिच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने अथवा लेनदेन गर्ने अथवा साटासाट गर्ने प्रक्रिया सञ्चार हो। त्यो सञ्चार। तर हाम्रो विषय सञ्चार नभएर के छ, कार्यालयमा सञ्चार के हो भन्ने विषय छ। अब कार्यालय जोड्ने, हेर्नुहोस् त, कार्यालय सञ्चालनको क्रममा भन्दा पनि हुन्छ अथवा त्यो नभनेर हेर्नुहोस् त, कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबिच, को बिच रे? कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबिच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको, कार्यालयमा भावना नलेख्दा हुन्छ है, नलेख्ने। कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबिच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको त्यही लेनदेन गर्ने अथवा आदान प्रदान गर्ने अथवा साटासाट गर्ने प्रक्रियालाई अथवा कार्य प्रक्रिया एवं पद्धतिलाई कार्यालयमा सञ्चार भनिन्छ। बुझिन्छ भनेको पहिला सञ्चार बुझ्ने। सञ्चार भनेको के भन्यौँ हामीले? विभिन्न पक्षहरूबिच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण, भावनाको लेनदेन गर्ने अथवा आदान प्रदान गर्ने अथवा एक्सचेन्ज गर्ने, साटासाट गर्ने, विनिमय गर्ने प्रक्रिया सञ्चार हो है। तर हाम्रो विषय सञ्चार नभएर के हो? कार्यालयमा सञ्चार हो। अब कार्यालयमा सञ्चार भन्ने विषय आइसकेपछि कार्यालय जोड्नु पर्यो। कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबिच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरणको अथवा सूचना, तथ्याङ्क, जानकारी र विवरणको लेनदेन गर्ने अथवा त्यही आदान प्रदान गर्ने अथवा विनिमय गर्ने, एक्सचेन्ज गर्ने कार्य प्रक्रिया एवं पद्धति कार्यालयमा सञ्चार हो। अर्को विषय के भन्ने भन्दा कार्यालयमा सञ्चार कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार हो। हेर्नुहोस् त, सञ्चार नभएसम्म कार्यालयका गतिविधिहरू प्रभावकारी हुन सक्दैनन् भन्ने। तसर्थ पछिल्लो समयमा भन्ने गरिन्छ नो सञ्चार। हेर्नुहोस् है, नो सञ्चार, नो संसार। हेर्नुहोस् त, यो मान्यता छ। यसको मान्यताको अर्थ के हो भन्दा सञ्चार बिना संसारै हुँदैन भनेको होइन। सञ्चार बिना संसार सम्भव छ, तर संसारका सबै गतिविधिहरू, तपाईँ हाम्रा क्रियाकलापहरू प्रभावकारी हुन सक्दैनन् है भन्ने विषय हो। तसर्थ पछिल्लो समयमा के भनिन्छ? नो सञ्चार, नो संसार। सञ्चार बिना संसारका गतिविधिहरू प्रभावकारी हुन सक्दैनन् भनेको त्यसलाई भनिन्छ। त्यसैले कार्यालयमा सञ्चार के हो? कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार हो। अर्को विषय के जोड्ने भन्दा यो कार्यालयमा सञ्चारको माध्यमबाट कार्यालयसँग सम्बन्धित पक्षहरूबिच सूचना एक्सचेन्ज गर्न भनेको सूचना आदान प्रदान गर्न, आपसी समन्वय, सहकार्य, साझेदारी, सद्भाव, विश्वास, सामञ्जस्यता, एउटा इन्टिमेसी कायम गर्न बुझिन्छ भनेको आपसी समन्वय, सहकार्य, साझेदारी, सद्भाव, विश्वास, सामञ्जस्यता कायम गर्न, विवाद र द्वन्द्वको समाधान गर्न। हेर्नुहोस् त, सङ्गठनमा देखिएका अथवा कार्यालय सञ्चालनका क्रममा देखेका विभिन्न विवाद र द्वन्द्वको समाधान गर्न अथवा विभिन्न समस्याहरूलाई, चुनौतीहरूलाई सामना गर्न, कार्य सम्पादनको स्पष्ट आधार तय गर्न सञ्चारले अथवा कार्य निर्वाह गर्ने गर्छ। बुझिन्छ भनेको यसको माध्यमबाट कार्यालयमा देखिएका सबै समस्या र चुनौतीलाई समाधान गर्न भनेको त्यसलाई सामना गर्न, हटाउन, कार्य सम्पादनको स्पष्ट आधार तय गर्न, विभिन्न पक्षहरूबीच सूचनाहरू आदान र प्रदान गर्न, लेनदेन गर्न, आपसी अथवा तिनै विभिन्न पक्षहरूबीच आपसी समन्वय, सहकार्य, साझेदारी, सद्भाव, विश्वास र सामञ्जस्यता कायम गर्न तथा कार्य सम्पादनको एउटा आधार तय गर्न सञ्चारको माध्यमबाट अथवा सञ्चारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। मिनिङ। र अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, यो सञ्चार कार्यालयमा सञ्चार जति प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक हुन्छ त्यति नै कार्यालयका हरेक गतिविधिहरू प्रभावकारी हुँदै जान्छन्, व्यवस्थित हुँदै जान्छन्, वैज्ञानिक हुँदै जान्छन्, थप उत्कृष्ट हुन्छन्, अपेक्षित हुन्छन्, चाहना अनुसारका हुन्छन् भन्ने। कार्यालयमा सञ्चार जति प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक अथवा प्रविधि मैत्री हुन्छन् त्यति नै कार्यालयका गतिविधिहरू के हुन्छन् त प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ हुँदै जान्छन् भन्ने। र अर्को विषय तपाईँ हामीले भनेकै विषय छ, हेर्नुहोस् त, यो कार्यालयमा सञ्चारलाई प्रभावकारी तुल्याउनको लागि छुट्टै कानुन त छैन। हेर्नुहोस् है, यसका लागि के छ भन्दा कार्यालयमा सञ्चारलाई प्रभावकारी तुल्याउनको लागि एउटा कम्प्युटर प्रणालीमा आधारित system MIS management information system, व्यवस्थापन सूचना प्रणाली प्रचलनमा रहेको छ। एउटा विषय त्यो जोड्ने। र कार्यालयको सञ्चारलाई प्रभावकारी तुल्याउनको लागि हेर्नुहोस् त, सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 प्रचलनमा छ, एउटा विषय। अरू विषय यसको छुट्टै कानुन नभएर के भन्ने भन्दा सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2073, ब्रोडब्यान्ड नीति 2071 लगायतका यी कानुनहरू प्रचलनमा छन् भन्ने। सूचनाको हक सम्बन्धी ऐन 64, नियमावली 65 छ भन्न पनि मिल्छ है। त्यही भन्ने हेर्नुहोस् त, यसमा के भन्ने भन्दा सरकारी निकाय सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 2080 छ। सरकारी निकायले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 एउटा विषय। अर्को विषय छ सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 अर्को विषय। अर्को सूचना तथा सञ्चार प्रविधि नीति 2072, सूचना तथा सञ्चार प्रविधि नीति 2072। अर्को विषय छ आम सञ्चार नीति 2073, हेर्नुहोस् त, आम सञ्चार नीति 2073, त्यसै गरी अर्को ब्रोडब्यान्ड नीति 2071, यी कानुनहरू चाहिँ प्रचलनमा छन् भन्ने बुझिन्छ। भनेको सामाजिक सञ्जाल के अरे सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 2080, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2073 र ब्रोडब्यान्ड नीति 2071 लगायतका यी कानुनहरू प्रचलनमा छन् भन्ने यो विषय नझुक्किने। सञ्चारलाई, कार्यालयको सञ्चारलाई प्रभावकारी तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम MIS, व्यवस्थापन सूचना प्रणाली भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, परम्परागत विधि पद्धति र प्रक्रियामा आधारित कार्यालयमा सञ्चार र यसका समग्र प्रक्रियाहरू IT र ICT मैत्री हुँदै आएका छन्। हेर्नुहोस् त, कार्यालयको सञ्चार पनि पहिला के थियो? परम्परागत विधि पद्धति प्रक्रियामा आधारित थियो। सञ्चार गर्नको लागि विशेषतः हजुरको चिठी पत्र नै प्रयोग गरिन्थ्यो, अथवा सञ्चार गर्नको लागि सङ्गठनभित्र कसैलाई केही भन्नु पर्यो भने बोलाउनलाई तल्लो तलाबाट माथिल्लो तलासम्म अर्को मान्छेलाई पठाउने अथवा सहयोगीलाई पठाउने अथवा आफै जाने, भेट्न जाने प्रचलन थियो। अहिले के पर्यो, केही पर्यो भने के हुन्छ, अगाडि फोन हुन्छ, त्यहाँबाट कुरा हुन्छ, हुन्छ कि हुँदैन? अथवा मान्छे कार्यालय कामसँग सम्बन्धित गतिविधि अथवा कुनै पनि सूचना ल्याउनु पर्यो भने मान्छे देश विदेशमै छ भने पनि हजुर के छ, वाट्सएपमा फोन गरेर अथवा कसरी हुन्छ, यही आधुनिक प्रविधिको माध्यमबाट जोडिएर सञ्चार हुने अथवा सूचना लेनदेन गर्ने प्रक्रिया छ। हेर्नुहोस् त, अथवा त्यो गर्ने गरिन्छ। तसर्थ वर्तमान समयमा कार्यालयमा सञ्चार र यसका समग्र प्रक्रियाहरू IT र ICT मैत्री हुँदै आएका छन् भन्ने हो। यसैलाई भनिन्छ कार्यालयमा सञ्चार। म फेरि एकपटक भन्छु ल, पहिला सञ्चार त्यसपछि कार्यालयमा सञ्चार बुझ्ने ल है, अनि बल्ल लेख्ने हो। सञ्चार कम्युनिकेसन के हो त भन्दा विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने अथवा लेनदेन गर्ने अथवा साटासाट गर्ने कार्य प्रक्रिया एवं पद्धति सञ्चार हो। तर हाम्रो विषय सञ्चार होइन, के हो? कार्यालयमा सञ्चार हो।
कार्यालयमा सञ्चार भने के हो त भन्दा कार्यालयसँग सम्बन्धित पक्षहरूबीच अथवा कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरण आदान प्रदान गर्ने अथवा त्यही साटासाट गर्ने अथवा विनिमय गर्ने भन्यौँ नि हामीले, एक्सचेन्ज गर्ने कार्य प्रक्रिया एवं पद्धति के हो? कार्यालयमा सञ्चार हो। कार्यालयमा सञ्चार, कार्यालय सञ्चालन, कार्य सम्पादन र सफलताको आधार हो, पूर्व शर्त हो। कार्यालयका कुनै पनि गतिविधिहरू सञ्चार बिना सञ्चालन गर्न सम्भव छैन अथवा सञ्चार बिना कार्यालयका गतिविधिहरू प्रभावकारी हुन सक्दैनन् भनेको। तसर्थ यसलाई कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार स्तम्भको रूपमा अथवा पूर्व शर्तको रूपमा लिइन्छ। त्यसैले त भन्ने गरिन्छ वर्तमान समयमा नो सञ्चार नो संसार भइन्छ भनेको। यसको माध्यमबाट यो पक्षहरूबीच आपसी सम्बन्ध स्थापित गर्न, सूचना लेनदेन गर्न, विवाद र द्वन्द्व समाधान गर्न तथा हजुरको कार्य सम्पादनको स्पष्ट आधार तय गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। कार्यालयमा सञ्चारको कार्य जति प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक हुन्छ त्यति नै कार्यालयले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा गर्न सम्भव हुन्छ अथवा तोकिएको समय, लागत र गुणस्तरमा कार्य सम्पन्न हुन्छन्। कार्यालयका गतिविधिहरू पारदर्शी हुन्छन्, गोप्य कार्य संस्कृतिको अन्त्य हुन्छ। फलस्वरूप सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि हुन गई सार्वजनिक प्रशासन सफल हुन्छ। तसर्थ समग्र सार्वजनिक प्रशासनलाई सफल तुल्याउनको लागि कार्यालयभित्रकै सञ्चार पहिला राम्रो हुनुपर्छ भन्ने हो कि गफै लगाउनु त के छ र है। अनि अर्को विषय के भन्ने भन्दा यसलाई प्रभावकारी तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित system MIS, management information system, व्यवस्थापन सूचना प्रणाली प्रचलनमा छ। हेर्नुहोस् है, यो विकास गरी प्रचलनमा ल्याइएको छ। साथै कार्यालयमा सञ्चारको कार्यलाई थप प्रभावकारी तुल्याउनको लागि सरकारी निकायले अथवा सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 छ। सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 65 छ। यसमा सुशासन जोड्न पनि मिल्छ, धेरै लामो हुन्छ, यहाँ जोडेनौँ, तल व्यवस्थामा जोड्नुपर्छ है। सूचना तथा सञ्चार प्रविधि नीति 2072 छ, आम सञ्चार नीति 2073 छ, त्यसै गरी ब्रोडब्यान्ड नीति 2071 लगायतका यी कानुनहरू प्रचलनमा छन्। परम्परागत विधि र पद्धतिमा आधारित कार्यालयमा सञ्चार र यसका समग्र प्रक्रियाहरू वर्तमान समयमा आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भमा जाने हो। भइन्छ। सर च्याट गर्न मिल्ने बनाइदिनुहोस् न, आइरहेको छ त हजुरको म्यासेज देखिरहेको छु है। नो सञ्चार नो संसार पनि मिल्छ भन्नुभएको छ, मिल्छ, माथि हेडिङ लेख्न मिल्छ, तर यसको अर्थ सञ्चार बिना संसार छैन भनेको होइन, सञ्चार बिना संसारका गतिविधिहरू प्रभावकारी हुन सक्दैनन् भनेको। संसारका हरेक गतिविधिहरूलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ तुल्याउनको लागि सञ्चार चाहिन्छ भनेको। तसर्थ यो संचारको काम जति व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक हेर्नुहोस् त, अथवा आधुनिक प्रविधि मैत्री हुन्छ त्यति नै के हुन्छन् भन्दा कार्यालयका कामहरू पनि थप राम्रा हुन्छन्, उत्कृष्ट हुन्छन्, अपेक्षित हुन्छन्, सार्वजनिक प्रशासनका गतिविधिहरू पारदर्शी हुन्छन्, गोप्य कार्य संस्कृतिको अन्त्य हुन्छ, फलस्वरूप सार्वजनिक प्रशासनै सफल हुन्छ भन्ने सन्दर्भमा लेख्ने हो। यसलाई भनिन्छ कार्यालयमा सञ्चार। फेरि एकपटक भन्छु ल, एकचोटि भन्ने अनि बल्ल लेख्ने है, नातिने है। म्यासेज गर्नुभएको छ, ठिक छ। हेर्नुहोस् त, हामीले पढ्दैछौँ के? कार्यालयमा सञ्चार। पहिला हामीले के भन्यौँ? सञ्चारको परिभाषा भन्यौँ। सञ्चार भने के हो? विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावना। सञ्चारमा भावना पनि के हुन्छ? आदान प्रदान हुन्छ। तपाईँ हाम्रो व्यक्तिगत सञ्चारमा हुन्छ कि हुँदैन? रातभरि बसेर च्याट गर्नुहुन्छ होला त, ए मैले त तिमीलाई के गर्छु, कति माया गर्छु, I miss you भन्नुहुन्छ होला त। त्यो भने के हो? भावना। भावना पनि आदान प्रदान हुन्छ भनेको है। विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको लेनदेन गर्ने अथवा आदान प्रदान गर्ने अथवा साटासाट गर्ने कार्य प्रक्रिया एवं पद्धति सञ्चार हो। त्यो भनेको सञ्चार हो। तर हाम्रो विषय सञ्चार नभएर कार्यालयमा सञ्चार हो। कार्यालयमा सञ्चार भनिसकेपछि कार्यालयभित्रको सञ्चार जोड्नुपर्छ। यसलाई कसरी जोड्ने भन्दा कार्यालयसँग अन्तर सम्बन्धित अथवा सम्बन्धित पक्षहरूबीच भन्छ, पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको भन्ने। कार्यालयभित्र भावना नजोड्ने है, जोडिन्छ जोडिन्छ, जोड्न नमिल्ने भनेको होइन, तर कार्यालयमा भावना प्राय आदान प्रदान हुन्न भन्ने सन्दर्भमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको त्यही लेनदेन गर्ने, आदान प्रदान गर्ने, साटासाट गर्ने प्रक्रिया कार्यालयमा सञ्चार हो। अर्को विषय हामीले भन्यौँ कार्यालयमा सञ्चार कार्यालय सञ्चालन, कार्य सम्पादन र सफलताको प्रमुख आधार हो भनिन्छ। सञ्चारको कार्य अथवा तपाईँको कार्यालयमा सञ्चारको कार्य जति व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक हुन्छ त्यति नै कार्यालयका गतिविधिहरू के हुन्छन्, प्रभावकारी हुन्छन्, अपेक्षित हुन्छन्। सार्वजनिक प्रसारणका गतिविधि अथवा त्यो कार्यालयका गतिविधिहरू पारदर्शी हुन जान्छन्। फलस्वरूप गोप्य कार्य संस्कृतिको अन्त्य हुन्छ। त्यो भनेको के हुन्छ, सुशासन कायम हुन्छ अथवा सार्वजनिक प्रसारण सफल हुन्छ, सार्वजनिक प्रसारणप्रतिको गुडविल अभिवृद्धि हुन्छ भन्ने त हो है। यो नयाँ विषय केही पनि छैन। अनि अर्को विषय के भन्ने भन्दा यसलाई चाहिँ कार्यालयमा सञ्चारलाई प्रभावकारी तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित system MIS, management information system, व्यवस्थापन सूचना प्रणाली प्रचलनमा छ। साथै कार्यालयमा सञ्चारको कार्यलाई प्रभावकारी तुल्याउन तपाईँको विशिष्टीकृत कानुनको रूपमा सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 2080, सूचना अक्षम ऐन 2064 र नियमावली 2065, सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2073, ब्रोडब्यान्ड नीति 2071 लगायतका कानुनहरू प्रचलनमा छन्। परम्परागत विधि र पद्धतिमा आधारित हेर्नुहोस् त कार्यालयमा सञ्चार र यसका समग्र गतिविधिहरू अहिलेको समयमा, वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। हामीले सधैँ भन्ने गरेका छौँ, अहिलेको समय भनेको हामीले के भन्छौँ, 21औँ सेन्चुरीलाई हजुरको डिजिटल इरा भन्छौँ। सबै गतिविधिहरू, तपाईँ हाम्रा व्यक्तिगत गतिविधिहरू, हाम्रा कार्यालयका गतिविधिहरू अथवा एज अ होल समग्र शासकीय गतिविधिहरू नै प्रविधि मैत्री हुँदै आएका छन्। तसर्थ वर्तमान समयमा कार्यालय र यसका समग्र गतिविधिहरू अथवा यो कार्यालयको संचार र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने भइन्छ। यसलाई चाहिँ अब हजुरको जोड्न मिल्छ, कार्यालयमा सञ्चार कार्यालयको रक्त सञ्चार हो। जसरी मानव शरीरमा, तपाईँ हाम्रो शरीरमा रक्त सञ्चार बिना हाम्रो यो शरीर पूर्ण छैन अथवा पूर्ण हुन, बाँच्न अथवा तपाईँको हाम्रो यो शरीर को तपाईँको अस्तित्व रहँदैन, त्यसै गरी कार्यालयमा पनि सञ्चार भएन भने कार्यालयको काम पनि तपाईँको हुँदैनन् भन्दा राम्रा हुँदैनन्, उपयुक्त हुँदैनन् भनेको। त्यसैले यसलाई चाहिँ एउटा कार्यालयको पनि तपाईँको रक्त सञ्चारको रूपमा लिन्छ भन्ने सन्दर्भमा जोड्न मिल्छ है। अनि सपनामा पनि लोकसेवा देखेको, पास भएको पढेको देख्छु भन्नुभएको छ, ठिक छ, म्यासेज नगरेर त्यो देखेको राम्रो छ है। ल यसलाई भनिन्छ कार्यालयमा सञ्चार। फेरि भनौँ कि लेखौँ, ल भन्नुहोस्। सर च्याट सबले देख्ने भएको छ, अफ गरिदिनु भन्नुहुन्छ। लेखौँ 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 भन्नुभयो। ल लेखौँ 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 लेखौँ, ल ठिक छ, सबजना लेखौँ भन्नुभयो है। ल ठिक छ, साथीहरूले म्यासेज देखेर के हुन्छ, पढाइसँग सम्बन्धित कुरा नै गर्नुभएको छ, केही छैन, राम्रो छ। ल अब अगाडि बढ्ने। त्यो पनि बन्द गरौँला, केही छैन। कार्यालयमा सञ्चार। ल त्यही अघि भनेका वस्तुनिष्ठ भनेको के हो, जस्तो हुनुपर्ने त्यस्तै। तपाईँ हाम्रो भाषामा डेल भनेर लेख्नु भएको छ, कहाँको डेल हो तपाईँ है, डेल त नाम होइन होला, नाम लेख्न आएन भन्नुहुन्छ। तपाईँ हाम्रो भाषामा जस्ताको तस्तै भनेको है, वस्तुनिष्ठ भनेको बुझ्नुभयो, जस्तो हुनुपर्ने थियो त्यस्तै राम्रो भनेको है। हेर्नुहोस् त अब जोड्ने, विभिन्न पक्षहरूबीच, विभिन्न पक्षहरूबीच एक आपसमा, विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र हेर्नुहोस् त, विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने, आदान प्रदान गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई सञ्चार भनिन्छ भन्नु पर्यो है, सञ्चार भनिन्छ। हेर्नुहोस् त, विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने अथवा लेनदेन गर्ने भइन्छ अथवा साटासाट गर्ने कार्य प्रक्रिया एवं पद्धति सञ्चार हो भइन्छ भनेको। अब हाम्रो विषय सञ्चार होइन, अब त्यो विषय ठ्याक्कै बुझिहाल्ने है। अब हाम्रो विषय के हो? सञ्चार होइन, कार्यालयमा सञ्चार हो। अब कार्यालय जोड्ने अर्को बुलेटमा गएर हेर्नुहोस् त, कार्यालयसँग अन्तरसम्बन्धित, कार्यालयसँग अन्तरसम्बन्धित पक्षहरूबीच, कार्यालयसँग अन्तरसम्बन्धित पक्षहरूबीच एक आपसमा, कार्यालयसँग अन्तरसम्बन्धित पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको, अब हामीले माथि के भन्यौँ? आदान प्रदान भन्यौँ, यहाँ चाहिँ लेनदेन अथवा विनिमय गर्ने भने पनि हुन्छ है। विवरणको लेनदेन गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई कार्यालयमा सञ्चार भनिन्छ। हेर्नुहोस् त, कार्यालयमा सञ्चार भनिन्छ भन्नु पर्यो, कार्यालयमा सञ्चार भनिन्छ। ल हेर्नुहोस्, कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा। शर्मा शुल्क तयारीको लागि तपाईँको कुन कुन बुक पढ्दा राम्रो होला भन्नुभएको छ। अहिले भन्छु सेकेन्ड थर्ड पेपर पढ्ने है, क्वेसन सेट पनि आउँदैछन्। सुजन सरले के भन्दै हुनुहुन्छ? ठिक छ, नमस्कार है। बुद्धि घिमिरे, हाम्रो बुद्धि घिमिरे हो, क्लास भएको हो, इन्टरभ्यू कस्तो भयो? कम्प्युटर इन्टरभ्यू कस्तो भयो? हो जस्तो लाग्यो है। ल, बागमती पास हुनुभएको छ, अब नासी पास हुनुपर्छ है। तर त कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा सूचना 26 गते हो, ल राम्रो गर्नु ल है, कम्प्युटर राम्रो गर्नु, ठिक छ। कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण, सूचना, तथ्याङ्क, जानकारी, विवरणको लेनदेन गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? कार्यालयमा सञ्चार भनिन्छ है। अब अर्को विषय के भन्ने भन्दा कार्यालयमा सञ्चार। हेर्नुहोस् है, कार्यालयमा सञ्चार, कार्यालयमा सञ्चार, कार्य सञ्चालन भनेको त्यो कार्यालयको कार्य सञ्चालन भनेको है। कार्यालयमा सञ्चार, कार्य सञ्चालन, कार्य सञ्चालन, हेर्नुहोस् त, कार्यालयमा सञ्चार, के अरे, कार्यालयमा सञ्चार, कार्य सञ्चालन, कार्य सम्पादन, सम्पादन र सफलताको के को रे? सफलताको आधार हो। हेर्नुहोस् त, कार्यालयमा सञ्चार, कार्य सञ्चालन, कार्य सम्पादन र सफलताको आधार हो। बुझिन्छ भनेको सञ्चार भनेको कार्य सञ्चालन गर्ने आधार हो, कार्य सम्पादन गर्ने पनि आधार हो। हेर्नुहोस् है, अथवा सङ्गठनलाई अथवा कार्यालयलाई सफलीभूत तुल्याउने प्रमुख आधार भनेकै सञ्चार हो भनेको बुझिन्छ भनेको। अघि भन्दै हुनुहुन्थ्यो नि, रक्त सञ्चार भन्न मिल्छ कि मिल्दैन भन्ने विषय त्यही हो है। रक्त सञ्चार भन्न मिल्छ, तसर्थ यो के हो? कार्य सञ्चालन, कार्य सम्पादन तथा सफलताको आधार हो। अर्को विषय के भन्ने भन्दा कार्यालयमा सञ्चार जति जति प्रभावकारी हुन्छ त्यति नै। हेर्नुहोस् त, कार्यालयमा सञ्चार जति प्रभावकारी हुन्छ त्यति नै, त्यति नै। यसलाई कमा गरेर सब बुलेटमा जाँदा हुन्छ ल, लामो हुन्छ। हेर्नुहोस् त, कार्यालयमा सञ्चार जति प्रभावकारी हुन्छ त्यति नै, सबैले लेख्न छोटो लेखिदिन्छु ल, लामो लेख्नु, त्यति नै कार्यालयका गतिविधिहरू उत्कृष्ट र अपेक्षित हुने गर्दछन्। ल हेर्नुहोस् त, कार्यालयमा सञ्चार जति प्रभावकारी हुन्छ त्यति नै कार्यालयका गतिविधिहरू, सबै गतिविधिहरू उत्कृष्ट हुन्छन्, अपेक्षित भनेको चाहना बमोजिमका हुन्छन् भन्ने विषय हो है। ल महेन्द्र कठायत सर हजुरले भनेको एन्सर अहिले आउँछ ल, पढ्दै जाँदा आउँछ, नआत्तिनु, म भन्छु ल। त्यसलाई कपी गरेर राख्नु, अहिले तल फेरि पेस्ट गर्नु पछि। हेर्नुहोस् त, कार्यालयमा सञ्चार जति प्रभावकारी हुन्छ त्यति नै कार्यालयका गतिविधिहरू उत्कृष्ट र अपेक्षित हुन जान्छन्। अर्को विषयमा के भन्ने भन्दा यसको माध्यमबाट, यसको भने कसको, कार्यालयमा सञ्चारको माध्यमबाट भनेको है, यसको माध्यमबाट सूचना आदान प्रदान गर्न, सूचना आदान प्रदान गर्न, आपसी समन्वय कायम गर्न, छोटो लेखेको है, आपसी समन्वय, सहकार्य, साझेदारी, सद्भाव, विश्वास, सामञ्जस्यता भने पनि हुन्छ है। हेर्नुहोस् त, आपसी समन्वय कायम गर्न, विवाद र द्वन्द्व समाधान गर्न, विवाद र द्वन्द्व समाधान गर्न एवं कार्य सम्पादनको आधार तय गर्न, तयार गर्न भनेको है, टेवा पुग्दछ, मद्दत पुग्छ भनेको। ल हेर्नुहोस् त, कार्यालयमा सञ्चारको माध्यमबाट के हुन्छ त भन्दा सूचना आदान प्रदान लेनदेन गर्न, आपसी भनेको त्यो अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा समन्वय, सहकार्य, साझेदारी, सद्भाव, विश्वास, सामञ्जस्यता कायम गर्न। हेर्नुहोस् है, विवाद र देखिएको विवाद र त्यो द्वन्द्वलाई चाहिँ घटाउन हटाउन भइन्छ, विवाद र द्वन्द्वलाई घटाउन हटाउन र कार्य सम्पादनको आधार तय गर्न यसको माध्यमबाट टेवा पुग्छ भनेको। ल हेर्नुहोस् त, यसको माध्यमबाट सूचना आदान प्रदान गर्न, आपसी समन्वय कायम गर्न, विवाद र द्वन्द्व समाधान गर्न, हेर्नुहोस् है, अनि कार्य सम्पादनको आधार तय गर्न टेवा पुग्छ अथवा मद्दत हुन्छ, सकिन्छ, सजिलो छ ल। अर्को विषय के भन्ने भन्दा यसलाई प्रभावकारी तुल्याउन भनेको कार्यालयमा सञ्चारलाई प्रभावकारी तुल्याउन भनेको है, यसलाई प्रभावकारी तुल्याउन कम्प्युटर प्रणालीमा आधारित, यसलाई प्रभावकारी तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम MIS प्रचलनमा छ। हेर्नुहोस् त, कार्यालयमा सञ्चारलाई प्रभावकारी तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित एउटा system MIS, management information system, व्यवस्थापन सूचना प्रणाली, MIS मात्र एक्जाममा लेख्न मिल्छ ल, MIS प्रचलनमा छ। अनि अर्को जाने, यसलाई थप व्यवस्थित तुल्याउन, यसलाई थप व्यवस्थित तुल्याउन, यसलाई थप व्यवस्थित तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, यसलाई व्यवस्थित तुल्याउन विशिष्टीकृत कानुनको रूपमा विशिष्टीकृत कानुनको रूपमा कमा गर्ने, सब बुलेटमा जाने। सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 2080। सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 2080। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065। हेर्नुहोस् त, अनि अर्को विषय के भन्ने? सूचना तथा सञ्चार प्रविधि नीति, सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2073 एवं भनौँ एवं ब्रोडब्यान्ड नीति 2071 लगायतका कानुनहरू प्रचलनमा छन्। हेर्नुहोस् त, यसलाई थप व्यवस्थित तुल्याउन भनेको कार्यालयमा सञ्चारलाई थप व्यवस्थित तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी हजुरको निर्देशिका 2080 छ। त्यसै गरी अर्को विषय के छ भन्दा सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 छ। त्यसै गरी सूचना तथा सञ्चार प्रविधि नीति 2072 छ। त्यसै गरी आम सञ्चार नीति 2073 छ एवं ब्रोडब्यान्ड नीति 2071 लगायतका यी कानुनहरू प्रचलनमा छन्। अब हामी लास्टतिर छौँ है। परम्परागत विधि र पद्धतिमा आधारित, परम्परागत विधि र पद्धतिमा आधारित कार्यालयमा सञ्चार र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। ल हेर्नुहोस् त, परम्परागत विधि र पद्धतिमा आधारित कार्यालयमा सञ्चार र यसका समग्र गतिविधिहरू अहिलेको समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। यसैलाई भनिन्छ कार्यालयमा सञ्चार। ल लेख्ने लेख्ने लेख्ने, छिटो लेख्ने, माथि देखाउनु भन्नुहुन्छ। ल लेख्ने, ल केही छ भने म्यासेज गर्ने, म हेर्छु ल है।
हजुरको बुक नेपालगञ्जमा पाइन्छ कि नै रिप्लाई दिनु न। पौडेल पुस्तक पसलमा पाइन्छ, डेफिनेसनबाट देखाइदिनु न। हस् हुन्छ, हेर्नु छिटो लेख्ने, लेखेर सिधै भन्नुहुन्छ फेरि ल है। अनि नाइसले खायो मलाई एडमिसन गर्न लगाएर प्रदीप पौडेल भन्ने मान्छेले हजुरको नाम लिएर एडमिसन गर्न लगाइदिएर भन्दै हुनुहुन्छ। ठिक छ, म भ्याउँदा त जान्छु है, नाइसमा नि पढाउने नै हो मैले, अहिले नभ्याएर मात्र हो। नेटले धोका दिएर बिचमा थोरै छुट्यो छ, देखाइदिनु भन्नुभएको छ, हुन्छ ल। हेर्नु, कर्मचारी सोच अनि अभिवृद्धि गर्ने उपाय के हुन्? कर्मचारी तन्त्रमा सकारात्मक सोच अभिवृद्धि गर्ने उपाय भनेको त एउटा अब तपाईँको त्यो अनुसारको तालिम दिनु पर्यो, त्यो अनुसारका सेवा सुविधाहरू उपलब्ध गराउनु पर्यो है। क्लास धेरै मन पर्यो सर भन्नुभएको छ, ठिक छ, thank you, मनपर्छ है। कार्यालय, अब अर्को कुरा महेन्द्र सरले भन्नुभएको छ, कार्यालय संरचना भनेको के हो भन्नुभएको छ। कार्यालयलाई सफलीभूत तुल्याउन यसले कस्तो भूमिका निर्वाह गर्छ चर्चा गर्नुहोस्। 5+5 हजुरकै बुकको पेज नम्बर 339 रहेको छ भन्नुभएको छ। हिजो अस्ति कहिले भन्नुभएको थियो नि, कार्यालयको संरचना भनेको कार्यालयको खास पहिला अवस्थिति, त्यसको आन्तरिक र बाह्य पक्षको समग्रतालाई कार्यालयको संरचना भनिन्छ। यो कस्तो बनिएको छ, यसको स्ट्रक्चर बनिएको हो के संरचना भनेको है। यसको छेकै भन्ने हुनुहुन्छ, यसको स्ट्रक्चर कस्तो छ भन्ने विषयलाई कार्यालयको संरचना भनिन्छ। यस अन्तर्गत कार्यालयभित्र र कार्यालय बाहिरका सबै गतिविधिहरू समावेश हुन्छन् भनिन्छ। यस अन्तर्गत कार्यालयभित्रको व्यवस्थापकीय पक्ष, यी सबै जिन्सी स्रोतको व्यवस्थापनको कुरा, अनि मैले बाहिर अर्को कुरा पनि भनेको थिएँ नि हजुरलाई, पार्किङ व्यवस्थापन, त्यसपछि क्यान्टिन व्यवस्थापन हेर्नुहोस् है, त्यसपछि के भन्छ अरे यो शौचालयको व्यवस्थापन अथवा तपाईँको ती समग्र विषयलाई जनाउँछ। र यसले त्यतिलाई मात्र नभएर हजुर के भन्छ भन्दा एउटा अपाङ्ग मैत्री संरचना हुनुपर्छ, वातावरण मैत्री संरचना, कार्यालयको संरचना त्यस्तो हुनुपर्छ भन्ने विषय नै कार्यालयको संरचना हो है। कार्यालयको संरचनाले पनि यसको सफलतालाई इङ्गित गर्ने गर्छ। कार्यालयको संरचना उपयुक्त भयो भने मात्र कार्यालयले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा गर्न सकिन्छ भन्ने है, जसलाई दिए मूल्य गर्न सकिन्छ भन्ने। कार्यालय सफल तुल्याउन यसले कस्तो भूमिका निर्वाह गर्छ चर्चा गर्नुहोस् ल। ठिक छ, कार्यालयलाई सफल तुल्याउन यसले कस्तो भूमिका निर्वाह गर्छ भन्ने आयो भने अब बुझ्न पर्यो। एउटा त हजुरको कार्यालयको संरचना सेन्टरमा छ भने के हुन्छ, सेवाग्राहीहरूलाई सहज हुन्छ हेर्नुहोस् है, सेवा प्रवाहको कार्य पनि सरल, सहज, प्रभावकारी हुन्छ। अर्को कुरा संरचना आकर्षक छ भने अथवा स्रोत साधनले भरिपूर्ण छ भने कार्य सम्पादन छिटो र छरितो हुन्छ। काम गर्ने कर्मचारीमा पनि के आउँछ, उत्प्रेरणा र मनोबल अभिवृद्धि हुन्छ। त्यो भयो भने के हुन्छ, कार्य सम्पादन छिटो, छरितो, चुस्त र दुरुस्त हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? कार्य गर्ने त्यो वातावरण पनि के हुन्छ, आनन्दित हुन्छ। आनन्द तवरले अथवा आनन्द लिएर तपाईँ हामीले काम गर्न सक्छौँ। सेवाग्राही आएर उभिनुपर्ने अथवा बाहिर अतातिर जानुपर्ने अवस्था हुँदैन। उनीहरू कहाँ बस्छन्, त्यो प्रतीक्षालयमा बस्छन्। भोक लाग्छ भने के गर्छन्, खाजा खान्छन्, क्यान्टिनतिर जान्छन्। गाडी लिएर आयो भने पार्किङ पनि गर्छन् हेर्नुहोस् है। अलि वरिपरि फुलबारी छ भने जान्छन्, फोटो फोटो खिच्छन्, बस्छन्, बगैँचामा बस्छन्। यस्तो भनेको हुन्छ। अनि भित्रका यी सबै एजेन्सी व्यवस्थापन लगायतका स्रोत साधनको व्यवस्थापन गरियो भने के हुन्छ, त्यसले कार्यालयलाई आकर्षक पनि तुल्याउँछ, काम पनि सरल सहज हुन्छ, छिटो छरितो हुन्छ। यसरी कार्यालयको संरचनाले पनि के गर्छ, कार्यालयलाई सफल तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेको भइन्छ। भन्ने हुनुहुन्छ ल। यत्र ब्रोडब्यान्ड नीति भनेको तपाईँ हामीले रेडियो सुन्थ्यौँ नि, के भन्छ नि त्यहाँ, ब्रोडब्यान्ड नीति भनेको तिनै सञ्चारका के भन्छ विभिन्न प्रकारका हामीले के भन्थ्यौँ अरे रेडियोमा एउटा के आउँथ्यो नि, ब्रोडब्यान्डको कति मेगाहर्ट्जबाट सुन्दै हुनुहुन्छ भन्छ नि, त्यो आम सञ्चारलाई प्रभावकारी तुल्याउनका लागि ल्याइएको एउटा नीति हो है। लोकसेवाको क्लास हजुरको कि शिक्षक सेवाको क्लास हो साथी? ए सर भनिदिनुहोस् न साथी, साथी भनिदिनुहोस् न। हस् साथी, यो क्लास हजुरको के हो भन्दा लोकसेवाको क्लास हो है। प्रसारण भनेको ठिक छ। ग्यालेक्सी सर कि मिस अरू म्याडम, हजुरको नाम भन्नुभएको छ, हजुरको नाम ग्यालेक्सी। लेआउट भनेको नि त्यही है। ल अब अगाडि बढ्ने, अहिलेसम्म नाम सोध्दै हुनुहुन्छ, अन्त नाम किन चाहियो, मेरो नाम त लोकसेवाले सोध्दैन है। मेरो नाम कमल भूषाल भन्ने हो है।
बुझिन्छ। कमल भूषाल भन्ने एउटा सर आएर कराएको थियो भन्नुहुन्छ होला नि त, कसले पढायो भन्दा है। नोट पाइन्छ। कुन कुन बुक छ भन्नुभएको छ। हजुरलाई चाहिए जति खरिदारदेखि अफिसरसम्म र सबै प्रदेशसँग सम्बन्धित तपाईँका के अरे बुकहरू उपलब्ध छन्। तपाईँका भन्दा पनि मेरा मैले लेखेका है। प्रसाद छुट्यो, ठिक छ। कमल भूषाल प्रसाद चढाइदिएँ मैले, ठिक छ। सेकेन्ड थर्ड पेपरको बुक छ है, नयाँ आएको भर्खरै फर्मेटको छ। अहिले त्यहाँ स्क्रिन सेयर गर्न लगाउँला। ल ल ल त्यहाँ पठाइहाल्नुभयो हेर्नुहोस् है। ल ठिक छ, अगाडि बढौँ। ल हेर्नुहोस् त, सञ्चारका प्रकार ध्यान दिने सजिलो छ। ल सञ्चारका प्रकार क्लासको बारेमा अलि भनिदिनु भन्नुभएको छ। आत्तिनु पर्दैन, भर्खर सुरु भएको छ, नयाँ क्लास हो। नोट पाइन्छ, भिडियो रेकर्ड पाइन्छ, हेर्न पाइन्छ, इक्जामसम्म पढ्छौँ, पछाडि जानु पर्दैन। यही क्लास पढेका साथीहरूलाई अब पछाडि खरिदारको क्लास जोइन हुनुहुन्छ भने अब यो नासुको कोर्स अलि अगाडि बढिसकेपछि फेरि खरिदारको क्लास पनि हुन्छ, त्यसमा पनि जोइन हुन पाइन्छ, नआत्तिने। ल अब हामी अगाडि बढ्यौँ। हेर्नुहोस् त, सञ्चारका प्रकार भनेको छ। हामीले पढ्ने भनेको कार्यालयमा सञ्चार हो है, कार्यालयमा सञ्चार हो। त्यो परिभाषा बाहेकका अरू सबै विषयहरू सञ्चारका हुन्। फेरि यहाँ परिभाषा हामीले कार्यालयमा सञ्चार भनेर पढ्यौँ, त्यो बाहेकका अरू सबै विषयहरू हजुरको के हो भन्दा सञ्चारका विषय पढ्ने हो। ल हेर्नुहोस् त, सञ्चारका प्रकार। अब यहाँ भन्दा बित्तिकै सञ्चार कति प्रकारका हुन्छन् भन्ने बित्तिकै यति प्रकारका भन्ने होइन, ठ्याक्कै यति प्रकारका सञ्चार हुन्छन् भन्न सकिन्न, यो विभिन्न प्रकारको हुन्छ भन्ने सन्दर्भमा जोड्ने। त्यसको लागि माथि थोरै भूमिका जोड्ने, एक ठाउँ जोडिसकेपछि भोलिबाट पर्सिबाट हजुरले आफै जोड्न सक्नुहुन्छ। हेर्नुहोस् त, सञ्चारलाई विभिन्न आधारमा, कुन आधारमा रे? विभिन्न आधारमा, विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। यसका प्रकारलाई देहाय बमोजिम उल्लेख गरिएको छ। यसका प्रकारलाई देहाय बमोजिम उल्लेख गरिएको छ भन्ने अलि बुझेन क्या? ल ठिक छ। लोकसेवाको पागल नाम चाहिँ के राख्नुभएको? पागल नराख्नु न। संसारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ जुन देहाय बमोजिम रहेका छन्। ठिक छ, पागल नभन्नु न, लोकसेवा प्रेमी भन्नुहोस् बरु है। बुझेन भन्नुहुन्छ, मैले अर्को फरक कलर प्रयोग गरेँ क्या है, त्यो भएको भएर बुझिनु पर्ने हो। संसारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। यसका प्रकारहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अब ब्ल्याक गर्छु कि फेरि यहाँ छुट्याउनको लागि माथि भूमिका जोड्नुपर्छ है भन्ने सन्दर्भलाई हजुरलाई नै सजिलो बनाउनको लागि मैले यो कलर प्रयोग गरेँ है। इक्जाममा त कलर प्रयोग गर्नु पर्दैन, एउटै कलरले लेख्ने हो, तर यो चाहिँ महत्त्वपूर्ण विषय छ है, यो जोड्नुपर्छ भन्ने सन्दर्भमा मैले यो कलर प्रयोग गरेँ है, त्यसरी बुझ्नु पर्यो। ल हरेक विषयको महत्त्व छ, त्यसरी बुझ्ने है। अर्थ छ प्रयोग गर्दाखेरि क औपचारिकताको आधारमा, औपचारिकताको आधारमा अलि ध्यान दिने भने त्यहाँ बसेर अहिले बुक नपल्टाउनु है, यो सरले कहाँ भन्छ, के के आउँछ, के के छुट्छन् भन्ने सन्दर्भमा हजुरकै स्टुडेन्ट 80 पोस्टदेखि वैशाखसम्म नाम भने त चिन्नुहुन्छ भन्नुहुन्छ, चिन्छु होला भन्नुहुन्न, पागल लेख्नु भएको छ है। जति पनि हुन सक्छन्। हेर्नुहोस् त, यहाँ अलि ध्यान दिने, ध्यान दिनु भने लेख्दा लेख्दै जानिन्छ, कहीँ कतै केही गर्नै पर्दैन, साथमा मात्र नलाग्ने भनेको सुन्ने अनि उति बेलै जानिन्छ। ल, के को आधार? पहिला आधार सम्झिने, औपचारिकताका आधारमा, के पनि छैन। औपचारिक सञ्चार, औपचारिक सञ्चार अनि के अनौपचारिक सञ्चार, औपचारिक सञ्चार, अनौपचारिक सञ्चार भइन्छ भनेको। औपचारिक र अनौपचारिक के का आधारमा? औपचारिकताका आधारमा। अब अर्कोमा जाने, प्रवाहका आधारमा, प्रवाह हुने दिशाका आधारमा भने पनि हुन्छ है। प्रवाहका आधारमा हेर्नुहोस् त कता प्रवाह हुन्छ भनेको माथिबाट तलतर्फ हुने सञ्चार। माथिबाट तल हुने भनेको के हो? आदेश, निर्देशन, माथिबाट तल आउँछन् भनेको है। यो लेख्नु पर्दैन भ्याइन। माथिबाट तल हुने सञ्चार, तलबाट माथितर्फ हुने सञ्चार, तलबाट माथितिर हुने सञ्चार भनेको के हेर्नुहोस् त, माथिबाट तलतिर हुने, तलबाट कहाँ हुने माथितिर हुने भनेको हेर्नुहोस् है। एरो प्रयोग गर्न पनि मिल्छ। तलबाट माथितिर हुने भनेको आग्रह, अनुरोध, टिप्पणी, प्रस्ताव तलबाट माथि जान्छन् भनेको है। तलबाट माथि हुने। समतल सञ्चार, समतल सञ्चार त बुझिहाल्नुहुन्छ, समान तहबीच हुने सञ्चार है। अनि अर्को के भन्ने भन्दा छड्के सञ्चार। छड्के भनेको एरो पनि छड्के बनाउनु पर्यो। फरक फरक निकायहरू बीच हुने सञ्चार, अन्तर निकाय बीच हुने सञ्चारले छड्के सञ्चार भनिन्छ। यसरी हेर्नुहोस् त, प्रवाहका आधारमा अथवा प्रवाह हुने दिशाका आधारमा माथिबाट तल, तलबाट माथि, समतल र छड्के भन्ने सन्दर्भमा। समतल सिधा सञ्चार भनेको ठिक छ है, सिधा। ल गमा शब्द प्रयोगको आधारमा, शब्द प्रयोगको आधारमा सञ्चारलाई कसरी विभाजन गरिन्छ भन्ने शब्द प्रयोगको आधारमा के हुन्छ? शाब्दिक सञ्चार, गैर शाब्दिक अथवा के भन्ने साङ्केतिक सञ्चार। शाब्दिक र गैर शाब्दिक अथवा साङ्केतिक सञ्चार भन्ने। हेर्नुहोस् त, शब्द प्रयोगको आधारमा शाब्दिक सञ्चार र साङ्केतिक सञ्चार सकिन्छ। शब्द प्रयोग हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा गमा जाने। प्रतिक्रियाको आधारमा प्रतिक्रिया आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन भनेको टु वे कम्युनिकेसन हुन्छ कि हुँदैन भन्ने विषय है यो भनेको। हेर्नुहोस् त, प्रतिक्रियाको आधारमा एकोहोरो सञ्चार, रेडियो, टेलिभिजन, तपाईँ हामी दोहोरो कुरा गर्न सक्छौँ, सुने सुन्दैन, अहिले बन्द गर्न थाल्नु। ए के के अरे पक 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 फेरि भन्नु त बुझेन भन्न मिल्छ, त्यसलाई भन्छ एकोहोरो सञ्चार। अर्को हुन्छ दोहोरो सञ्चार। एकोहोरो सञ्चार र दोहोरो सञ्चार भइन्छ भनेको एकोहोरो सञ्चार र दोहोरो सञ्चार प्रतिक्रियाको आधारमा। ङमा जाने व्यक्तिको संलग्नताको आधारमा, व्यक्तिको संलग्नताको आधारमा व्यक्तिभित्र हुने सञ्चार, तपाईँ हामीभित्र पनि सञ्चार हुन्छ। कटक्क पेट दुख्यो भने ए भोक लाग्यो भन्छौँ नि हामी, यसो नभए सञ्चार हुन्छ कि हुन्न? यसो आगो छुनुहोस् त, एकैछिन समातेर राख्नुहोस् त, सञ्चार हुन्छ। तपाईँ हामी के गर्छौँ? हात निकालिहाल्छौँ नि। भनेको व्यक्तिभित्र तपाईँ हामीभित्र के हुन्छ? सञ्चार हुन्छ। व्यक्तिभित्र पनि सञ्चार, व्यक्ति व्यक्तिबीच हुने सञ्चार, एक व्यक्ति र अर्को व्यक्तिबीच हुने सञ्चार भनेको, अनि अर्को व्यक्ति र समूहबीच हुने सञ्चार। हेर्नुहोस् त, व्यक्ति र समूहबीच हुने सञ्चार है। अनि अर्को छ व्यक्ति भनेको छ प्राणी, प्राणी ए व्यक्ति र अन्य प्राणी भन्नु पर्छ है। व्यक्ति र अन्य प्राणी बीच हुने सञ्चार। ह भन्दा गोरु हिँड्छ नि, चे आ भन्दा आउँछ नि, म्याउ भन्दा बेला आउँछ नि, त्यही भनेको व्यक्ति र अन्य प्राणी बीच हुने सञ्चार यो पनि हुन्छ। यसरी सञ्चारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। अजय सरले के भन्नुभयो? शाब्दिक सञ्चार बुझिन सर, फेरि बताइदिनु न। शाब्दिक भनेको शब्दको प्रयोग गरेर अथवा नगरिकन, चुप लाग्नुहोस् भने पनि नबोल्नुहोस् भने हो कि भने के हो? नबोल्ने। यहाँ पार्किङ गर्न निषेध छ भनेको के हो? शब्द हो। त्यो पनि हामीले पार्किङ गर्न पाइँदैन भन्ने बुझ्छौँ। अथवा साङ्केतिक पनि त हुन्छ, गैर शाब्दिक। के भन्नुहुन्छ? पार्किङ निषेध भने हो कि गैर शाब्दिक? क्लियर? अथवा जेब्रा क्रसिङमा यहाँबाट बाटो काट्नुहोस् भनेर लेख्यो नि त्यही हो, भइन्छ। अथवा जेब्रा क्रसिङ सेतो सेतो लाइनबाट तपाईँ हामी जानुपर्छ भन्ने हामीलाई थाहा छ, त्यो पनि त्यहाँ यहाँबाट बाटो काट्नुहोस् भन्ने लेखा छ त्यहाँ छैन, लेखा हुन्छ भन्न। ल नछेकिदिनु भन्नुभएको छ, ठिक छ, अगाडि पनि पऱ्यो है। एक्जाममा नि यसरी नै लेख्दा हुन्छ कि यिनीहरूको के हो डेफिनेसन भन्दा पनि इलाबोरेट गर्नु पर्दैन, व्याख्या गर्नु पर्दैन। सर भूमिका बाँध्न कतिको नेसेसरी हुन्छ? अनिवार्य हुन्छ है भूमिका बाँध्ने। सर टपिक छुट्यो मेरो नि भन्नुभएको छ, छुट्या छैन, नातिने है, छुट्दैन, भिडियो आइ नै हाल्छ, केही छैन। त्यो भूमिका बाँध्ने, भूमिका बाँध्दा राम्रो हुन्छ। मैले हिजो अस्तिदेखि भनेको छु है, हिजो अस्तिदेखि भनेको छु, खाए जस्तो नखाएर हुन्न, गए जस्तो नगएर हुन्न, देखे जस्तो नदेखेर हुन्न, सुने जस्तो नसुनेर हुन्न, भइन्छ। सुते जस्तो नसुतेर हुन्न, लेखे जस्तो नलेखेर हुन्न भन्दाखेरि लेख्न परेको परेन। क्याम्पसमा पढेको टपिक रहेछ, सजिलो भयो बुझ्न भन्नुभएको छ, ठिक छ, यो त सजिलो हो है। आउँछ, भिडियो आउँछ, लगभग धेरै भइसकेको छ, धेरै अपलोड सबै विषय प्रवाहका आधारमा, शब्द प्रयोगका आधारमा, प्रतिक्रियाको आधारमा, व्यक्तिको संलग्नताको आधारमा भन्ने यो तलको त हामीले साङ्केतिक है। लोकसेवाको पागल, यो पागल फेरि नाम फेरि लोकसेवाको पागल भनेपछि पागलै भन्नुपर्छ। मेरो साथी हुनुहुन्छ, को हुनुहुन्छ भन्नुहुन्न है। उत्तरमा भूमिका बाँध्नु, चेक गर्ने मान्छेलाई आकर्षित गर्नु है, फर्स्ट इम्प्रेसन is good भन्नुभएको छ, ठिक छ, राम्रो है। भूमिका बाँध्दा हेडिङ राख्ने कि नै? हेडिङ राख्नु पर्दैन एन्सर लेख्दा, यहाँ पो हामीले लेख्यौँ है। त्यही भनेको सधैँभरि हुन्छ क्लास, कहिले आउँछ सर? के अब थर्ड पेपर सुरु हुन्छ, अहिले पनि भइरहेको छ। सर भिडियो कता आउँछ? वाट्सएपमा हो त आएको छैन, वाट्सएपमा होइन, हजुरको यो जेनिथको एउटा एप नै छ, त्यो एपमा आउँछ। ए चिने चिने, सन्तोष कोइराला फ्रम धनगढी, welcome है। ल सर नोट कसरी पाउने? आउँछ पहिलो दिन भन्नुभएको छ, ठिक छ, पहिलो दिन भए पनि हजुरलाई स्वागत छ। ल अब भोलि पढाइ सिद्धिन्छ बल्ल सञ्चार नातिने। ल सञ्चार लामो छ विषय, सिद्धिया छैन, अझै धेरै विषय पढ्नु छ यसमा। Question number 1।
कार्यालयमा सञ्चार भनेको के हो? यसका भनेको कार्यालयमा सञ्चारका भनेको होइन, यसका प्रकारहरू के के हुन् उल्लेख गर्नुहोस्। 2 + 3। अनि क्वेसन नम्बर 2 मा जाने, कार्यालयमा सञ्चारलाई असल सञ्चारमा के कस्ता गुण र सिद्धान्त, असल सञ्चारमा के कस्ता गुण र सिद्धान्त निहित हुन्छन् अथवा हुनुपर्छ उल्लेख गर्नुहोस्। ल, यसलाई चाहिँ 4 + 6 गर्ने। अरू विषयमा नआए पनि यसमा सञ्चारका गुण के हुन् भन्ने सन्दर्भमा प्रश्न आएको छ पहिला। सजिलो छ, हेर्नुहोस् है, सजिलो छ। अब यहाँ जाने नोट, नोट सञ्चारका गुण र सिद्धान्त ता नै हुन्। अब नयाँ साथीहरूले पछि जान्नुहुन्छ, पुरानो साथीहरूले यति भन्दा बित्तिकै जानिहाल्नुहुन्छ है। गुण र सिद्धान्त ता नै हुन्, ठिक छ। हामी फ्रीमा पढ्नेलाई छुट्टै ग्रुप बनाएर फ्रीमै पढ्नेलाई छुट्टै, फ्रीमा पढ्नेलाई कहाँ जान पाइन्छ त? हजुरको नेम लिएर नाइस क्या सर, मलाई नाइस। ठिक छ, अब त्यो त के भनौँ, म भ्याउँदा उता जान्छु है। सर हिजो क्लास भएन भन्दा भएको थियो, सेकेन्ड पेपर भयो, थर्ड पेपर लाइन गएर भएन, यहाँ यसमा आएन। अब हामी थर्ड पेपर सुरु गर्छौँ। यति लेखेर आउने ता भनेको हजुरले बुझ्नुहुन्छ, नयाँ साथीहरूलाई फेरि लेखाइदिउँला है। ल आजलाई यति गरौँ, thank you. बाँकी चाहिँ अर्को क्लासमा जोइन हुन्छु ल, म पानी खान्छु अनि जोइन भइहाल्छु ल है। यहीँ छु, यही जुममा बसिरहनु ल, र पानी सानी खानु ल। भन्नुभएको छ, खुल्छ होला सायद है, अब लेखा परीक्षण खुल्छ ल। Thank you. ल।